बोल्नु होला।
यो के हुँदैछ त? यो माटो बा गएर सुकी त जाँदैन होइन?
सुक्दैन नि, कस्तो राम्रो माटो।
होइन फेरि ऊ यो खेतहरू मैले त खेतहरूको माटो त अरट्ठे भएको जाँदैन लाग्यो हो।
हुँदैन हुँदैन होइन, राम्रो माटो
यो 5 ठाउँको लाउँ, एकै ठाउँको लगायो भने खाल्टा हुन्छ होइन?
होइन कि ट्र्याक्टरले जोत्ने हो, एकै ठाउँको खनेर लगाऊ न, किन धेरै।
हो र ट्र्याक्टर जोड्ने हो।
अँ
ल केटा यो सुन न, त्यो अघि हामीले दिएको छ नि त्यहाँ लगेर यो लगायो भने त लु दाइ तपाईँ खन्नु म थाप्छु, के गर्नु?
अब
यहाँ हाल्नु पऱ्यो नि त यो पातबाट टक्क।
यो त अनि त्यो त बोरा कसरी बोकेर लिएर जान्छौ त?
अनि सिटी त्यहाँ बाटोमा कत्रो हिँड्दैन, त्यसको काम के हो? बोक्ने होइन?
अनि बोकिदिन्छु त त्यतिकै।
ल
होइन म सिरो खाइसक्दैन,
राष्ट्रको नाममा के के यहाँ भइसक्यो तपाईँ,
यसले गर्ने हो।
किन चिसो भइरहेको छ नि त होइन?
दाइ आज काठमाडौँ जानु हुने अरे?
अँ आज अँ बेलुका
ए बेलुका?
ट्र्याक्टर जोताउने अरे।
अँ
यो चाहिँ हामीले रोपेको ज्याकाराण्डालाई निकै सङ्कट आइपऱ्यो, त्यही भएर यो माटो लगेर व्यस्त गर्ने हो। ल यति भए यति भए एक बोट दुई बोटले हुन्छ नि
हाम्रो
हुन्छ दुई बोटले।
दाइ, हान्नु
मेरो माइला नै भरे के गर्छ।
लु
लु म खाँदैछु, लु न लु।
तपाईँ हान्नु न।
तिमी यत्रो वीर हुँदा हुँदा अनि म अनि कहाँ लुतेले अनि
मार्बल छ हेर्नु न खेततिर, माथि घरमा मार्बल छ नि खेतमा। त्यो के को लागि भने ज्याकाराण्डालाई बचाउने उपाय। अब हामीले त्यहाँ तैँले मैले उठाउनु खोजेको माटो त हुन्थ्यो है केटा,
त्यो कहाँ हुन्छ? त्यो बगरको माटो कहाँ हुन्छ त अनि?
मैले गलत गरेँ कि केटा, त्यसलाई त्यहाँ नरोप्नु पर्दो रहेछ होइन भन्दा, तर चाहिएको त्यही हो। फेरि
ठ्याक्कै बोरा पनि आधी आधी बेलामा अलिक ठुल्ठुलोवाला त खोज्नुपर्छ,
भएको यस्तो
खोज्नु भेटाइहाल्यो भने के गर्नु। अनि हाम्रो बुद्धि ए हाम्रो मुक्ति सरले त हिजो भक्कु दारू खाएर अनि हल्ला गरेर कृष्णलाई पो भक्कु थर्काउँदै थियो अरे त।
कसले हो र?
कृष्णले मलाई फोन गरिरहेको थियो,
फेरि घरमै भएको म राति
त कहाँ बसिस् त? अनि कन्डिसन कस्तो थियो? कोहीले कृष्ण दाइले फैथे भन्थेन हिजो त। यता चाहिँ हजुर कहाँ हुनुहुन्छ? घरमा। के गर्दा? खाना खाँदै। फैतेले त हिजो कोहीले नसुनेको मुक्तिले ए कृष्णले फैते भनेको फैतेले त हिजो खाएछ, मलाई भक्कु थर्काउँदै थियो भन्छ त। लु लु अहिले कृष्ण दाइले फोन गर्दा लु त्यो एकछिन बन्द गर्दा पनि
अहिले होइन ठिक छ, यहाँ चलिरहेको छ काम कुरो, छिटो छिटो यहाँ गर्नु, छिटो सकियो अब।
अँ ल।
हो, अझै पनि स्पष्ट हुन्छ नि त।
ल अहिले भने अहिले थाहा भयो, थाहा छिटो गर्नु
अनि मेरो बडा म यता थिएँ भाइ, बिचरा हामी के भन्नु, आफ्नै दुःखमा छ, आफ्नै मानामा यसो गरिरहेको छ, के भन्नु त फुटो फुटो भएको दाजुभाइ भने। फैतेले त मलाई भक्कु थर्कायो भन्दै थियो। अहिले फोन गरौँ भन्दा मलाई छोड्दै जाउन भेट्नु एकचोटि, अलिक 4 बजे त गाडी जाँदै जाँदैन, यो कुरो मलाई थाहा छ।
हो।
अँ होइन बीको 11 टिकट दिइसक्यो होइन।
कुन गाडी? दरबार त्यो मेरो केटा, त्यो कोइला छ मेरो साथीहरू।
अँ छैन भन्दै थियो। अँ सुन न, पहिला त टिकट छैन हजुर प्याक छ भन्दै थियो क्या। अनि मेरो पालो के भन्यो भने नि, ल भाइ तिमीसँग टिकट प्याक रहेछ, म त्यो भने भीमसिंह पाण्डेको नम्बर पाउन त, म भीमसिंहसँग कुरा गर्छु, उहाँ त काठमाडौँ बस्छ भने, काठमाडौँ जहाँ बसे पनि उहाँसँग मेरो कुरा भइहाल्छ भनेपछि त ल ल दाइ त्यसो भने बीको 11 भन्न थालेको न छैन भन्दै थियो, थाहा छ?
किन चाहिँ त्यो?
तपाईँ काठमाडौँ जाने गर्नु, दिल्ली म पनि आउँछु 12 गते, तर म 13 गते होइन, ओइ 13 गते फ्लाइट 13 गते होइन, मेरो बराइन फ्लाइट छ बराइन।
ल भइगयो। अँ
मलाई उताबाट ऊ पठा न केटा, कति 1 लाख जति लाग्छ?
के के
ऊ भिजिट पठा न, म आउँछु।
के
के?
ऊ के भिजिट गर्नु बराइन,
कहाँबाट? बराइनबाट थाहा भएन, युएबाट 2,40,000 पर्छ नि फेरि, बराइनको त थाहा भएन नि।
अँ हो, त्यहाँ पनि त्यस्तै हो नि।
त्यत्रो पर्दैन त्यो आफ्नो साथीहरू उहाँ हुँदा त फ्लाइट टिकट।
पर्छ हौ भाइ, कहाँ अनि लाग्नु पऱ्यो नि त भिसा होइन। तपाईँ कस्तो त्यत्रो बुझेर घुमेर पनि अनि बुझ पचाउँछस् त अनि
त्यही त, एजेन्सीसँग बुझ्नु पऱ्यो, हो कि फेरि?
यो
जे भने पनि 1,80,90,000देखि 2,40,000 लाग्छ क्या
अँ आफूले अँ लाग्छ लाग्छ।
यहाँ ल्याउनु, यहाँ लाउनु, यहाँ लाउनु।
भिजिटको लागि। फेरि उहाँ स्पोन्सर गर्ने मान्छे पनि हुनु पऱ्यो कानमा।
के गर्ने तिमीलाई त भएको तर
अब यो कुन चाहिँ सिटीको आज दशा मान्छे जस्तो छ।
यहाँ लाउनु, अर्को पनि लाउनु, अर्को पनि लाउनु, यहाँ लाउनु लाउनु,
किन कहाँ हाम्रो माइलामा गाईको हरको सामान हुन्छ, गर्नेसम्म गर्ने हो।
यहाँ लाउनु, छिटो छिटो। ल यता एउटा एउटा देब्रेमा एउटा ल्याउनु न, बोक्नु पऱ्यो उहाँ रोडमा पुग्नु पर्ने, छिटो ल्याउनु
किन
ल हाम्रो माइलाले चाहिँ अलि धेरै मिहिनेत गर्छ, तर यो काम चाहिँ अलिकति निरन्तरता
यो गाईको हरको सामान गर्ने हो।
लु।
दिनुपर्छ।
तपाईँ अब एउटा ल्याउनु, तपाईँ एउटा ल्याउनु,
अलिक
म ल्याउँछु
छिटो आउनु, उहाँ पक्रिनु चाहिन्छ एउटा, कि दुइटै ल्याउनु सक्नुहुन्छ?
दुइटा त म सक्दिनँ।
ल्याउनु छिटो छिटो
कहाँ सक्छौँ, लडाइँ झाऱ्यो भने चाहिँ बर्बाद।
त्यो माइलाले के गर्छ के गर्छ बिजोगै गर्ने छ।
यता र उता होइन, होइन काम त ठिकै हो, तर अलिक निरन्तरता दिनु पऱ्यो कि होइन।
ओ
अब अहिले यसरी गर्दै गरेको फेरि छोडेर हिँड्यो भने त मान्छेले पत्याउँदैन नि त, हो कि होइन त?
हिँड्यो भने त मजै भएन। हो
किनभने यो काम गरिसकेपछि सफल भएर देखाउनु पर्यो।
ओ आफै बोके लगाइदियो भन्छ के गर्नु। अब कुन चाहिँ सिटीको दशा मात्रै छ।
छिटो छिटो आउनु, छिटो छिटो छिटो,
कृष्णलाई फोन गरेर,
यो राख्नु राख्नु छिटो, यहाँ पक्रिनु त, यहाँ
कृष्णलाई फोन गरेर खोइतेको बारेमा चाहिँ सोधौँ न, हिजो के चाहिँ भन्यो भनौँ न यो मान्छे।
छिटो छिटो, नहाँसी क्या, छिटो यहाँ छिटो यहाँ। अब तेरो पालि त्यो बोक्नु पऱ्यो नि त, तपाईँले बोक्नु पर्ने केटा, लु बोक, तेरो पालि त्यो एउटा बोकेर यहाँ हाम्रो यहाँ ज्याकाराण्डा बचाउने अभियान, ज्याकाराण्डा बचाउने अभियानमा असारीबाट माटो बोकेर बोक बोक बोको बोको बोको।
के
ल यो माटो चाहिँ ज्याकाराण्डामा जाँदैछ। ल यहाँ चिसो तातो बनाउँदै गर्छ, तर म पर पुगेर आइहालौँ ल होइन, अनि सरासरी माथि तिनै भाइ पुगेर आउनु त, कहाँ फेरि फर्क्यो? त्यो झोला ठाडो पारेर राखिदियो त्यहाँ,
झोला लिएर जाने कि छोडेर
यहीँ छोड।
त्यति जान्छ चिसो भाउजूले
अहिले यहाँ चिसो तयारी गरेर हामी ठ्याक्कै पुग्छौँ, 5 मिनट आइहाल्छ अनि खाने, अनि सट्टै चिसोको तातो
होइन, ऊ भाइले त अब भाइले नखाएपछि त अनि ऊ अर्कै चिसो।
अर्को चिसो त तयार पार्नु न। तपाईँ जानु के तेजको पुगेर आउनु।
होइन दिपाउनु म त भनेको पेप्सी भाइले खाँदैन नि त।
ल ल ल पेप्सी खान्छ खान्छ।